जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। आज भाग 7, यो अन्तिम भाग हो। कल्पना पनि नगरेका आशिष हाम्रो जीवनमा कसरी आउँछ अथवा के के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई यी दिनमा बताउँदैछु। अनि मैले 7वटा कुरा, आजसम्म 7वटा कुरा हो। यदि तपाईँ 1 2 3 4 5 6 हेर्नुभएको छैन भने भाग 1 2 3 4 5 तपाईँ हेर्न सक्नुहुन्छ। कल्पना पनि नगरेका आशिष पाउन के गर्ने, यो 7वटा भाग जब तपाईँले हेर्नुहुन्छ, यो 7वटा भाग मिस नगरिकन जब तपाईँले हेर्नुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। नसोचेका आशिष तपाईँको जीवनमा आउँछ। तपाईँको जीवनमा अहिलेसम्म छुटकारा भइरहेको छैन, अब हुन्छ जब तपाईँ यो कुराहरू 7वटै कुरा तपाईँको जीवनमा हुन्छ। अनि जो व्यक्ति सुन्दैन त्यो व्यक्ति त त्यति आशिषित भइरहेको हुँदैन, किनभने 7वटा कुरा जुन छन् मैले बताएको, यो कुरा चाहिँ हरेकको जीवनमा कम्पलसरी हुनुपर्छ। त्यही कारणले तपाईँ यो कुरा चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ यो कुरामा। आमेन। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। तपाईँ नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु नबिर्सिकन। तपाईँले आफ्नो प्रार्थना विषय पनि कमेन्टमा राख्न सक्नुहुन्छ, किनभने मैले भन्दै थिएँ तपाईँलाई हाम्रो प्रेयर टिम है हामीले चाहिँ खडा गर्दैछौँ। मैले प्रार्थना विषय तपाईँको जे पनि आउँछ हरेक विषयको लागि प्रार्थना भइरहेको हुन्छ। त्यही कारणले कमेन्ट्समा आफ्नो प्रार्थना विषय सेयर गर्न सक्नुहुन्छ। वाट्सएपमा तपाईँले प्रार्थना विषय सेयर गर्न सक्नुहुन्छ, हाम्रो प्रेयर टिमले हेरिरहेको हुन्छ वाट्सएप पनि, अथवा चाहिँ हाम्रो यो प्रेयर लाइनमा पनि प्रेयर टिमले हेरेर हुन्छ। तपाईँले चाहिँ आफ्नो विषय जे पनि छ पढाउन सक्नुहुन्छ, तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ है। अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। अनि आउँदो समयमा अब हामीले हरेक कुराहरू व्यवस्था मिलाउँदैछौँ त्यो कुराको लागि, अनि तपाईँले पनि प्रार्थनामा याद गर्नु होला। हुन्छ, आउनुहोस् हामी अगाडि बढौँ, प्रार्थना गरौँ, आजको वचनतिर जाउँ। अनि आजको वचन के छ भन्दा मेरो प्रियहरू, सातौँ कुरा अब हुनुपर्ने विश्वासीमा के हुनुपर्छ भन्दा विश्वासीले अलिकति अब यहाँनिर एउटा कुराको त्याग गर्नुपर्ने हुन्छ, अलिकति त्याग। अब यदि तपाईँले यो त्याग गर्नुभयो भने तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। त्यो के हो भन्दा मध्यरातको प्रार्थना गर्नु पर्यो अब, अथवा रातिको प्रार्थना गर्नु पर्यो। त्यसको लागि तपाईँले निन्द्रालाई अलिकति अब त्याग्नुपर्ने हुन्छ, हल्का कम्प्रोमाइज गर्ने अब है। किनभने जब तपाईँ रातिको प्रार्थनामा जानुहुन्छ नि, यो रातिको प्रार्थनाले तपाईँको बन्धनलाई तोड्ने काम गर्छ। तपाईँलाई थाहा छ, तपाईँले हेर्नुभयो भने पहिलो राजा जब तपाईँ पढ्नुहुन्छ, 3-4 अध्याय पढ्नु जान्छ, त्यहाँनिर चाहिँ अब दुईटा केटीहरू छन् है। तिनीहरू चाहिँ आफ्नो आफ्नो बच्चा उनीहरूले पाइरहेको हुन्छन्। ठ्याक्क बच्चा पाएपछि उनीहरू एउटै घरमा हुन्छन्, सुतिरहेको हुन्छन्। राति यस्तो मजाले सुतिरहेको हुन्छ एउटा आमा कि उसको बच्चा अठिएर मरिसकेको हुन्छ। अनि उसको बच्चा मरिसके पछाडि के हुन्छ भन्दा अर्को आमा फेरि यस्तो मजाले सुतिरहेको हुन्छ कि उसको आडाबाट चोरले आएर बच्चा चोरेको पनि थाहा पाउन्न। त्यही अब जसको बच्चा मऱ्यो उसले के गर्यो, आफ्नो बच्चासँग साटिदियो, लिएर गएर चाहिँ आफ्नो बच्चा मरेकोलाई त्यहाँ राखिदिएर उसको बच्चा लियो, त्यसै चाहिँ उसले साटिदियो। अनि साटिसके पछाडि राजा सोलोमनको अगाडि जान्छन्। अगाडि गएर चाहिँ कुराकानी गर्दाखेरि के भयो भन्नुहुन्छ भने, अनि राजाले त्यहाँनिर त्यो प्रब्लमलाई सल्भ गर्छ। तपाईँले हेर्नुभएन अगाडि, त्यो कुरा तपाईँले देख्न चाहन्छ कसरी चाहिँ सल्भ गरे राजा सोलोमनले भनेर, तपाईँले त्यो कुरालाई हेर्न सक्नुहुन्छ है। तर मैले तपाईँलाई यहाँनिर बुझाउन खोजेको यो कुराबाट के छ भन्दा, उनीहरू राति यस्तो मजाले सुते, यस्तो मजाले सुते कि छोरा मरेको पनि थाहा पाइन एउटीले। छोरा मरेको जब थाहा पाए त जब ऊ बिउजी छोरा मरिसकेको थियो। फेरि अर्को पनि यस्तो मजाले सुती, यस्तो मजाले सुती कि उसको आडाबाट छोरो चोरेर लाँदा पनि थाहा पाइन। जीवितको साटो मृत्युमा पुगेको त्यो छोरालाई राख्दा पनि उसले थाहा पाइन। मैले भन्न खोजेको आज विश्वासीहरू पनि मजाले सुतिरहेको हुन्छ, मजाले। कोही त राति 8 बजी सुत्छन्, बिहान 8 बजी उठ्छन्। डेन्जर जोनमा छ तपाईँको लाइफ है। कोही राति 10 बजी सुत्छन्, बिहान 7-8 बजी उठ्छन्, डेन्जर जोनमा छ लाइफ। धेरै जस्तोको कमी यही हो। जरैदेखि छुटकारा किन हुन्न भन्दा रातिको प्रार्थनामा सामेल छैनन्। अनि यो कमजोरी तपाईँले हटाउनु पर्ने हुन्छ मेरो प्रिय। धेरैको यो कमजोरी रातिको प्रार्थनामा जान नसक्ने। यदि तपाईँ चाहनुहुन्छ पूर्ण छुटकारा, 6वटा कुरा मैले बताइसकेँ, त्यो 6वटा कुरापछि यो 7वटा कुरा रातको प्रार्थना जब तपाईँ गर्नुहुन्छ नि, बल्ल प्रभुले काम। बाँकी 6वटा कुरा छैन, रातको प्रार्थना मात्रै गरेर नि कहाँ हुन्छ र? मैले सिकाएको पहिला 6वटा कुरा हेर्न जानुहोस्, के के छन् त, भाग 1 मा के छ, भाग 2 मा के छ, भाग 3 मा के छ, त्यो कुराहरू पहिला फलो गर्नु पर्यो। अनि बल्ल यो सातौँ कुरामा तपाईँ छिर्नुहुन्छ। अनि मध्यरातको प्रार्थना, रातिको प्रार्थना एउटा टाइम मिलाउने, अब आज रातिदेखि म प्रार्थना गर्छु, नाइट प्रेयर गर्छु है। हुनसक्ला तपाईँको त्यो नाइट प्रेयर 9 देखि 12, हुनसक्ला 10 देखि 1, हुनसक्ला 10 देखि 12, होइन, हुनसक्ला 11 देखि 1, जुन पनि छ ठिक छ, आफ्नो टाइमिङ मिलाउने। बिहान तपाईँको चाहिँ 3 देखि 5 हुनसक्छ, 4 देखि 6 हुनसक्छ, लाग्ने अब सुरु गर्ने। तर मेन अझ बेस्ट टाइमिङमा तपाईँलाई बताउँछु, ट्याक्क राति लगभग 10 बजेपछि र 3 बजेभित्र तपाईँको प्रार्थना स्टार्ट भइसकेको हुनुपर्छ। एटलिस्ट 3:30 भनौँ न ढिलोमा तपाईँको प्रार्थना सुरु भइसकेको हुनुपर्छ। अझ राम्रो त अब 3:30 भित्र खतम पनि भइसकेको, मिड नाइट प्रेयर हो, अझ बेस्ट हो। तर ठिक छ, तपाईँ कतिपल्ट 2 बजी उठेर, 2:30 बजी, 3 बजी उठेर तपाईँ गर्न सक्नुहुन्छ प्रार्थना। मैले पनि आफ्नो टाइमिङलाई कहिले कहिले तलमाथि गरिरहेको हुन्छु। कहिले म 10 देखि 1, 2 बजी 2 बजीमा बसिरहेको हुन्छु, कहिले म 2 देखि 5:30, 5 बजीमा बसिरहेको हुन्छु, होइन। आफ्नो आफ्नो त्यो मिलाएर है तपाईँ गर्न सक्नुहुन्छ। हरेक दिन गर्नुपर्छ त भन्ने पनि कतिको प्रश्न हुन्छ। हरेक दिन तपाईँले खाना खानुहुन्न र, भात खानुहुन्न र, त्यस्तै ठिक छ। कहिले कहिले तपाईँ रेस्ट गर्न सक्नुहुन्छ, जस्तै अब हप्तामा एक दिन, होइन, हप्तामा 2 दिन म गर्छु, 5 दिन म प्रार्थना गर्छु, 2 दिन म सुत्छु, त्यसरी पनि गर्न सक्नुहुन्छ। तर सुत्नेलाई प्राथमिकता नदिनुहोस्। 2 दिन सुत्नु भयो, 3 दिन सुत्छु, 4 दिन गर्छु, एक्स्ट्रा भयो के अरे, फेरि 4 दिन सुत्छु, 3 दिन गर्छु, फेरि 2 दिन गरेर एक दिन, हप्तामा एक दिन त गर्नु पऱ्यो नि, के भयो त, हप्तामा एक दिन गर्छु, गर्दा गर्दा त्यो लेभल 0 हुन्छ है। यसरी गर्ने होइन प्रार्थना, निरन्तर निरन्तर अनि निरन्तर जाने। त्यसले के हुन्छ भन्दा तपाईँको जीवनमा परमेश्वरलाई महिमा दिने काम र तपाईँ आत्मिक लेभलमा बढ्ने काम हुन्छ। तपाईँले हेर्नु भने प्रेरितको पुस्तकमा 16 अध्यायमा 24-25 मा के छ थाहा? पावल र सिलास आधा रातमा उठेर भजन गाउँदै प्रार्थना गरिरहेका थिए अरे। तुरुन्त त्यहाँ जेलमा चाहिँ जबै बन्धनहरू खोलियो, तोडियो। आधा रातमा के गरेका छन्? भजन गाउँदै प्रार्थना गर्दै, भजन पनि गाएका, प्रार्थना पनि गरेका आधा राततिर। तर कस्तो अवस्थामा कतिजना बहाना बनाउँछ, ए राति त मलाई निन्द्राले छोडेन, म राति उठ्दाखेरि म सन्चो भएन, टाउको दुखेको थियो, प्रार्थना गर्दिनँ है प्रभु, म बिहान ड्युटी जान छ, म प्रार्थना गर्दिनँ है। राति तपाईँ आधा एक घन्टा गरे पनि त्यो 1 घन्टाको पावर नि, राति 1 घन्टा गर्नुभयो, दिउँसो 2 घन्टा 3 घन्टा गरे बराबर प्रार्थना हुन्थ्यो। तपाईँले आफैले तपाईँ हेर्न सक्नुहुन्छ, मेडिटेसन गर्दाखेरि रातिको मेडिटेसन र अब बिहान उठेर गर्ने त्यो छ अनि अब दिउँसोतिर गर्ने मेडिटेसन धेरै फरक पर्छ। मैले भन्न खोजेको आफ्नो अब जीवनको एउटा हिस्सा बनाउने प्रार्थनाको लेभललाई। म राति प्रार्थना गर्छु होइन, सुरुमा तपाईँलाई गाह्रो हुन्छ, 10-15 मिनटबाट सुरु गर्नुहोस्, त्यहाँदेखि उठेपछि गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तिन चारवटा भजन गाउनुभयो जान्छ त्यसैमा 20-25 मिनट त। पावल सिलास त उनीहरूलाई पुरा छडी लाएर ठेङ्गुरो ठोकेर राखिदिएका छन्, तर पनि के गरे? होइन, हामी प्रार्थना गर्नुपर्छ, आधा रातमा हामी प्रार्थना गर्छौँ, ए ल आऊ गरौँ प्रार्थना। भजन गाउँदै हातमा पुरै जन्जिर बाँधेको छ, ठप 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 बजाएका छन्, हालेलुया येशू सुरु भयो त्यो। आमेन। प्रार्थना गरे कि आधा राततिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, आधा रातमा प्रार्थनाको लेभल बढाउने, गर्ने प्रार्थना एउटा हिस्सा बनाउने, यो मेरो जीवनको हिस्सा हो। टाइमिङ बनाउनुहोस्, कहिले 10 देखि 12 गर्नुहोस् एक दिन, एक दिन चाहिँ 12 देखि 2 गर्नुहोस्, 11 देखि 1 गर्नुहोस् एक दिन, कहिले 2 देखि 4 गर्दा हुन्छ, कहिले 3 देखि 5 गर्ने, कहिले 4 देखि 6, त्यसै तपाईँ टाइमिङ मिलाउनुहोस्। अब बेस्ट त एउटै टाइम भयो भने बेस्ट हुन्छ, 2 देखि 5 अथवा 10 देखि 1, दुईटामा एउटा, त्यसरी तपाईँ बनाउनु बेस्ट हुन्छ। फेरि 3 घन्टा प्रार्थना हुनुहुन्छ पास्टर बाबु यार, 1 घन्टा पनि गर्न सक्नुहुन्छ, 11 देखि 12 गर्नुहोस्, 10 देखि 11 पनि कतिपटक हुन्छ, अब काममा जानेहरूलाई ठिकै छ केही भन, तर बेस्ट त अझ 11 देखि 12, 12 देखि 1, 1 देखि 2, 2 देखि 3, त्यो ठिक हुन्छ। सुरु सुरुमा गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ, मलाई पनि गाह्रो भएको नभएको होइन है। तर जब गर्नुहुन्छ बानी पर्न थाल्छ, अटोमेटिकली त्यो टाइममा निन्द्राले छोड्छ, बानी हुन जान्छ, अनि तपाईँले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ क्या। आमेन। त्यो कारणले गर्ने सातौँ कुरा के छ भन्दा रातको प्रार्थना, यसले तपाईँको बन्धनलाई तोड्नमा, प्रभुको नजिक लानमा, तपाईँको जीवनमा काम गर्नमा धेरै सहायता गर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि यी दिनमा हाम्रो प्रार्थना भइरहेछ, तपाईँले आफ्नो विषयहरू पठाउन सक्नुहुन्छ वाट्सएपतिर, अनि भनौँ न प्रेयर लाइनमा पनि तपाईँ फोन गरेर विषय राख्न सक्नुहुन्छ। तपाईँलाई प्रार्थना भइरहेको हुन्छ, हरेक दिन तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ।
तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। पहिला त्यस्तो थिएन, तर अहिले हामीले प्रार्थना कुराहरू सुरु गरेका छौँ। हरेक दिन, हरेक दिन घन्टौँ घन्टौँ है तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ। चौबिसौँ घन्टौँ हामी प्रार्थना गर्नको लागि उ गर्दैछौँ। त्यो कारणले मैले भन्न खोजेको कुरा, अब तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। तपाईँ एउटा अभिषेकको मुनि आइसक्नु भएको छ। त्यो कारणले यदि तपाईँ कनेक्सनमा जोडिन चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ, अभिषेकमै म जोडिरहन चाहन्छु, मेरो लागि प्रार्थना भइरहोस् भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँले प्रार्थना विषय राख्नुहुन्छ, तर कतिपल्ट फेरि प्रार्थना राख्नुभयो, एकैछिन प्रार्थना गरी सक्यो, त्यस्तो पनि हुनसक्छ। त्यही कारण अब तपाईँ चाहनुहुन्छ, अभिषेकमा रहन चाहन्छु, म कनेक्सनमा जोडिन चाहन्छु, म मेरो लागि प्रार्थना भइरहोस् ताकि मेरो जीवनमा प्रभुको काम होस्, तपाईँ चाहनुहुन्छ भने तपाईँ पार्टनरसिपमा जोइन हुनुपर्ने हुन्छ है। जोडिने यानि कि सेवकाईमा जोडिने, हेल्प गर्ने, सेवकाईमा कसरी हुन्छ म सेवकाई गर्छु भनेर छिर्ने। अब सेवकाई हेल्प गर्छु भन्दा चाहिँ त्यस्तो पनि होइन, जस्तो तपाईँ आफ्नो भनौँ न अब धनद्वारा पनि सेवा गर्न सक्नुहुन्छ, प्रभुको राज्यको लागि हात बटाउन सक्नुहुन्छ। अनि जुन हामीले पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छ, त्यसमा तपाईँले हात बटाउन सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो बिउ भेटीहरू पठाएर प्रभुको राज्यको लागि पनि गर्न सक्नुहुन्छ। हरेक महिना हामीले भाडा तिरेर चर्च चलाइरहनुपर्छ, त्यसको लागि पनि तपाईँले ल म मुठी फुकाउँछु भने तपाईँले चाहिँ मुठी फुकाइस्नु सक्नुहुन्छ हरेक महिना, ल मेरो तर्फबाट है भनेर तपाईँ त्यसरी हुनुभयो भने तपाईँ हामीसँग एउटा कनेक्सनमा आउनुहुन्छ, जोइन हुनुहुन्छ तपाईँ। अनि त्यसले गर्दा के हुन्छ भन्दा तपाईँको जीवनमा पनि प्रभुले काम गर्नुहुन्छ, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले दिन्छौ सोही नापले तिमीलाई दिनेछ। लुका 6:38 भन्छ, नयाँ करारको कुरा हो यो। त्यो कारणले दिनमा पछि कहिले पनि हामी हट्नुहुन्न। हामी जब दिनुहुन्छ प्रभुले पनि तपाईँलाई दिनुहुन्छ। म प्रभुलाई रित्तेर दिन्थेँ जहिले पनि, प्रभु तपाईँको लागि हो भने त्यही भएर प्रभुले मलाई उठाउनु भयो। आमेन। तपाईँलाई पनि परमेश्वरले उठाउनुहुन्छ। त्यही कारणले प्रार्थनामा रहनु होला। जुम मिटिङ पनि भइरहेछ। जुममा तपाईँ यदि मसँग अब भनौँ न कतिलाई त फेरि अब होइन अरूले गरेको भने, किनभने प्रायः पास्टर आमाले पनि गर्नुहुन्छ प्रार्थना, तर कतिपय प्रेयर टिमले उठाउँदाखेरि भएन म पास्टर बासँगै गर्न चाहन्छु, मसँगै गर्न चाहन्छु, जुममा तपाईँ जोइन हुन सक्नुहुन्छ। कुन बार हुन्छ, कहिले हुन्छ तपाईँ बुझ्न चाहन्छ, जुम आइडी तपाईँ मागेर कुन बार हुन्छ तपाईँ भिडियो कलमा जोइन भएर तपाईँ आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ है। अब हामी सायद दुई तिनजनालाई गरिरहेको हुन्छौँ जुममा, तपाईँ त्यसमा जोइन भएर जुममा कहिले हो टाइम, कति बजे हुन्छ, कुन बार हुन्छ, तपाईँ चाहिँ टक्क बुझेर जोइन हुन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु सबैजना आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु प्रभु, हरेक बिमारी आज निस्केर जाओस्। लेखिएको छ प्रस्थान 23:25 ओ तिमीहरूले मेरो आराधना गर, म तिमीलाई अन्न पानीमा आशिष दिनेछु, तिमीहरूको बिचबाट रोगहरू हटाइदिनेछु। आजै मेरो परमेश्वर हरेकको बिचबाट रोगहरू हटाइदिनुहोस्। प्रस्थान 15:26 अनुसार एउटा बिमारी पनि म पठाउने छैन भन्नुभयो, एउटा बिमारी पनि नपठाउनुहोस्, निकाल्नुहोस् मेरो परमेश्वर। यो शरीर पवित्र आत्माको मन्दिर हो। हरेक किसिमका बिमारीलाई म अनुमति दिन्न, छोडेर निस्किनको लागि कमान्ड गर्छु। हात गोडा दुख्ने, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, सेतो पानी बढी बग्ने, ब्लिडिङ बढी हुने, महिनावारीमा समस्या, गर्भ बन्द, ओ येशूको नाउँमा गुप्त अङ्गमा बिमारी, ओ अन्धोपनको बिमारी, आँखाका समस्या, कानका समस्या, गुङ्गोपनको आत्मा, टाउको दुख्ने, माइग्रेनका बिमारीहरू, छातीका बिमारी, क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी, किडनीको बिमारी, फोक्सोको इन्फेक्सन, दम बढ्ने बिमारी सबै निस्किनको लागि कमान्ड गर्छु म आज येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। Pneumonia, jaundice, malaria, dengue, appendix, टाइफोइडका बिमारीहरू, पत्थरीको बिमारी, पिनासको बिमारी, पाइल्स बिमारीहरू, सुगर, बीपी, थाइराइड, कोलेस्ट्रोलका बिमारीहरू येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा निस्किनको लागि आज म आज्ञा गर्छु। आज लेखिएको छ, म मेरो प्रजालाई निको पार्नेछु, निको पार्नुहोस् मेरो परमेश्वर। आजै हो ब्रेन ट्युमरका बिमारी, ट्युमरका बिमारी, छातीको बिमारी, दाग धब्बा, मुटुको समस्याहरू, स्किन एलर्जी, स्किन इन्फेक्सनहरू, ज्वरो, रुवा, खोकीहरू, भाइरसहरू येशूको नाममा ठाउँ खाली गरेर जाउन् आज येशूको नाममा। हरेक बिमारी, नसाहरू ब्लक भएका, हड्डीहरू भाँचिएका, व्हिल चेयरमा छन्, बेडमा छन्, प्यारालाइसिस बिमारीको अट्याक छ, राइट now खतम, राइट now खतम भएर मेरो प्रभु गवाई बोल्नुहोस्, गवाई। रेगा दाना रागा ना रागा ना गाना गाना गाला गा रागा रागा रा बाबा बा या मन्दा ला बा शाखा थाना खाना खाना गाला गा रा बाबा बाबा रेगा दाना गाना गोना गोला गोरा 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 गा रा बाबा मन्दा ला बा आउट येशूको जीवित नाममा। हरेक बिमारीहरू आउट जाओ, कुनै अधिकार छैन तिमीहरूको येशू मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु मेरो परमेश्वर, हरेक बिमारी निको भइसकेको छ। हरेक जनालाई चङ्गाई दिनुभयो, हरेक जनालाई छुटकारा दिनुभयो। रेखा दा ना बा साखा ओ रिगा दा ना बा सेके या मान्दो लोबो शोको तोन्नो खोन्नो गो लोगो दो लोबो रेगा दा ना गा ना गा ना गा ना गा ना गा रा गा रा गा रा गा रा गा रा गा रा रेगा ना गा रा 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 गा। फायर यीशुको नाममा डढिन्छ। पवित्र आत्माको आगो, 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 fire, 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 डढिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु आज। हरेक बिमारी भस्म भएको छ। बुढाबुढीमा, परिवारमा मेल मिलापको आत्मा, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, ओ शान्ति शान्ति शान्ति, एक दुसरालाई माया गर्ने प्रेम गर्ने हृदय आओस् यीशुको नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू जबहरू चलोस् यीशुको नाउँमा। हरेक घटी कमीहरू पुरा होस् यीशुको नाउँमा। दुष्टका खेलहरू डढेर भस्म भएर गवाई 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 आओस् हरेकको। मेरो प्रभु हरेकको लागि प्रार्थना भइरहेछ, यहाँ म प्रार्थना गर्छु हरेकको जीवनमा नयाँ काम नयाँ काम नयाँ काम नयाँ काम हुनको लागि म प्रार्थना गर्छु येशूको नाउँमा। ओ आर्थिकमा समस्या छ, ओ ऋणको आत्माहरू छन्, बिजनेसहरू डुबेको छ, आज म प्रार्थना गर्छु प्रभु पैसाहरू फसेको छ, द्वारहरू खुलोस्, हरेक गरिबीको श्रापलाई तोड्छु। आर्थिकमा उन्नति उन्नति उन्नति, व्यापार व्यवसाय चल्ने, ओ देश विदेश जाने द्वारहरू खुलोस्, भिजा आओस्, देश विदेश जाने द्वार खुलोस्, नाम निस्केर इन्टरभ्यूमा सिलेक्ट भएर मेडिकलमा पास भएर जान सकुन्। ब्लेस। घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु। हरेक डकुमेन्ट्सका कामहरूमा मेरो प्रभु अनुग्रह गर्नुहोस्, म प्रार्थना गर्छु येशूको नाममा। Free in the name of Jesus. धन्यवाद मेरो प्रभु। एक एकको जीवनमा चङ्गाई र छुटकारा वर्षाउने खुदा, म प्रार्थना गर्छु प्रभु, नशामा छन्, नशालु पदार्थ सेवन गराउने दुष्ट आत्मा आउट, तेरो कुनै अधिकार छैन। यो परिवारमा मेरो प्रभु तपाईँको अनुग्रह र तपाईँको आशिष आओस्। हरेकजना आज आजाद भइजाउन्, हरेकजना मेरो परमेश्वर गवाई बनुन्। गवाईमा प्रार्थना गर्छु येशूको नाममा, हरेकजनाको गवाई बनोस् आज येशूको नाममा। आउट। बिमारी समस्या रोग सबै भस्म भएको म घोषणा गर्छु, फायरले भस्म भएको घोषणा गर्छु। धन्यवाद धन्यवाद। हरेकको जीवनमा नयाँ काम, हरेकको जीवनमा आशिष, हरेकको जीवनमा छुटकारा, ब्लेसिङ्सको लाइफ आज जीवनमा प्रार्थना गर्छु। धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, सबै महिमा तपाईँ येशूलाई दिन्छु। चालिनु धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर अनि तपाईँले चाहिँ आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हाम्रो नम्बर यही हो है, वाट्सएप नम्बर पनि यही हो, फोन नम्बर पनि यही हो। यो बाहेक अरू कुनै नम्बर छैन, भ्रममा नपर्नु होला कतिजना, यही नम्बर हुन्छ, यो बाहेक अरू कुनै पनि नम्बर हुँदैन। डिडी फायर मिस्टेक पनि यही नम्बर हो, अनि हाम्रो दिल्ली बाइबल टिभीको पनि यही नम्बर हो है। तपाईँ यही नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुन्छ। अनि यो बाहेक अरू कुनै नम्बर हाम्रो चाहिँ हुँदैन है। प्रेयर लाइनको यही नम्बर हो, वाट्सएपको पनि यही नम्बर हो। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रार्थना विषय राख्ने, तपाईँको लागि प्रार्थना भइरहेको हुन्छ 24 घन्टा। अनि तपाईँको लागि प्रार्थनामा सम्झिरहनु हुन्छ, तपाईँ चाहिँ आफ्नो विषयहरू पढाउन सक्नुहुन्छ। अनि मैले भने यदि तपाईँ यसमा सामेल हुन चाहनुहुन्छ, कनेक्सनमा रहन चाहनुहुन्छ भने साँच्चै नै प्रभुको राज्यको लागि हात बटाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिकमा ल प्रभुको लागि म हर महिनामा के अरे मेरो तर्फबाट यस्तो छ है ल, अथवा चाहिँ प्रभुको राज्यको लागि प्रभु भवनको लागि ल है मेरो तर्फबाट तपाईँ गर्न सक्नुहुन्छ। जब तपाईँ हृदय खोल्नुहुन्छ प्रभुले तपाईँलाई हृदय खोल्नुहुन्छ। आमेन। अनि पोखरामा हाम्रो बाक्लो उपस्थिति भएको चर्च तपाईँ खोज्दै हुनुहुन्छ, कहाँ जाने के गर्ने भने पोखरामा हाम्रो चर्च छ। अब कहाँनिर चाहिँ के छ तपाईँ बुझ्न चाहन्छ फोन गरेर बुझ्नुहोला, तपाईँ आउन सक्नुहुन्छ आउँदो समयमा। अनि जस हामीले अब हरेक कुराको व्यवस्था मिलाउँदैछौँ, तपाईँ चाहिँ आउन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ, तपाईँको जीवनमा प्रभुको नसोचेका कामहरू हुनेछ। आमेन। सबैजनालाई जय मसीह।